अन्तत कांग्रेसको विशेष महाधिवेशनबाट अन्तरिम सभापति बन्दै गगन थापा, शेरबहादुर देउवा समूहलाई लाग्यो झट्का। कांग्रेस एकताका लागि पूर्णबहादुर खड्काको अपिल। मन्त्री परिषदको बैठक प्रवक्तामा मन्त्री राय। राष्ट्रिय परिवर्तन पार्टीका नामबाट समानुपातिक सूची अदावधि गर्न पुग्यो उज्यालो नेपाल पार्टी आयोगमा। देउवासँग छलफल गर्न महाराजगञ्जमा पुगे शेखर सहितका नेताहरू। असर हुने कुनै पनि गतिविधि नगर्न नेपाली कांग्रेसका कार्यवाहक सभापतिको आग्रह। कांग्रेस कार्यवाहक सभापति खड्काले भने यस्तो। बैतडीमा जीप दुर्घटना, 4 जनाको मृत्यु। राष्ट्रिय सभाको बैठक आह्वानका लागि राष्ट्रपति समक्ष सरकारको सिफारिस। अराजकता रोक्न एमाले सडकमा हजारौं युवा उतार्ने महेश बस्नेतको चेतावनी। आजको मन्त्री परिषदका 6 निर्णय यस्ता। विशेष महाधिवेशनलाई संविधान, कानुन र निर्वाचन आयोगले पनि अवैधानिक भन्न सक्दैन, गगन कुमार थापा। शेरबहादुर देउवा गुटको बैठकमा शेखर कोइराला सहित 4 नेता पनि सहभागी। नेपाली कांग्रेस फुटको डिलमा माघ 4 गते राष्ट्रिय सभाको बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस। बन्द सूचीबाट नाम फिर्ता लिन एमाले 3 सहित 50 जनाले दिए निवेदन। संवैधानिक निकायको दलीकरण अन्त्य गर्ने गगन थापाको प्रस्ताव गरेको 3 काम यस्ता। नेपाली कांग्रेसमा पहिलो पटक प्राइमरी निर्वाचनको व्यवस्था। पपुलिजम र अराजकतावादको लहर नेपालमा पनि देखियो, महामन्त्री गगन थापा। गगन थापाले यसो भनिरहँदा कांग्रेसमा पनि प्राइमरी इलेक्सनको लागू गरियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको चिज चोरेर कांग्रेसले गर्दैछ जनताको आँखामा छारो हाल्ने काम। स्पष्ट आधार नदिई सामाजिक सञ्जाल प्रतिबन्ध गर्दा जेनजी विद्रोह भयो, कांग्रेस महामन्त्री शर्माको भनाई। बैतडीमा जीप दुर्घटना अपडेट, मृतकको संख्या 4 पुग्यो, 6 जना घाइते उपचार हुँदै। बैतडीमा जीप दुर्घटना, खस्यो यसरी जीप। पुराना नेता नभएको सर्वपक्षीय सरकार गठन गर्न माइतीघरमा जेनजीको प्रदर्शन। पपुलिजमको चुनौती सामना गर्छौं, महामन्त्री गगन कुमार थापा। मोटरसाइकल दुर्घटनामा घाइते भएका एकजनाको मृत्यु। महाधिवेशनमा सहभागी हुन देउवालाई गगनले गरे फेरि पनि आग्रह। राजनीतिक दल र निर्वाचन प्रणाली सुधारका लागि गगन थापाका प्रस्तावहरू यस्ता। नो भोटको अधिकार र दलहरूलाई राज्य कोषबाट अनुदान दिन गगन थापाको प्रस्ताव। गण्डकीमा राजसपाबाट को को बने त उम्मेद्वार? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कांग्रेसका महामन्त्री गगन थापाले पपुलिजम प्रियतावादको चुनौतीको सामना गर्न उदार लोकतन्त्रको रक्षा गर्ने बताएका छन्। विशेष कांग्रेसको महाधिवेशनको बन्द सत्रमा समसामयिक क्रान्तिक प्रस्ताव पेश गर्दै उनले पपुलिस्ट र अराजकतावादी प्रवृत्तिबाट सचेत हुँदै लोकतन्त्र र संविधानको रक्षा गरिने बताएका छन्। विश्वव्यापी रूपमा देखिएको पपुलिजम र अराजकतावादी लहरपछि नेपालमा पनि प्रवृत्ति र पात्रहरूले लोकतान्त्रिक प्रणाली, उदारवाद, बहुदलीय सिद्धान्त तथा मूल्य मान्यताको अवमूल्यन गर्दै प्रवृत्ति बढ्दै गएको देखिन्छ, उनले प्रतिवेदनमा भनेका छन्। यस्ता पात्र र प्रवृत्तिहरूले गर्दा लोकतान्त्रिक प्रणाली र संस्थालाई बलिदानी बनाएर होइन चमत्कारबाट हुन्छ भन्ने भ्रम सिर्जना भइरहेको छ। यस्तो प्रवृत्तिलाई रोक्दै उदार तथा समावेशी लोकतन्त्र र बहुदलवादी समाजको सम्वर्धन र प्रवर्धन गर्नु कांग्रेसको ऐतिहासिक दायित्व हो। लोकतन्त्र चमत्कार नभई प्रणाली, पद्धति र प्रक्रिया भएको उनले जनाएका छन्। लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक संस्था सक्षम र सबल हुनुपर्छ। सरकार र राजनीतिक पार्टीहरू जनताप्रति उत्तरदायी हुनुपर्छ। लोकतान्त्रिक संस्थाहरू कार्यमूलक र प्रभावकारी भए पद्धतिको विकास हुन्छ, पद्धतिको विकास भए मात्र प्रणाली विकास हुन्छ, थापाले थपे। लोकतान्त्रिक संस्थाहरू कार्यमूलक र प्रभावकारी भए पद्धतिको विकास हुन्छ, पद्धतिको विकास भए मात्रै प्रणालीको विकास हुने उनले बताएका छन्। त्यस्तै उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनको बन्द सत्र अघि आफू निकट नेताहरू छलफलका लागि बोलाएका छन्। दिउँसो 3 बजे देउवा निवास महाराजगञ्जमा छलफल राखिएको केन्द्रीय सदस्यले जानकारी दिएका छन्। यसअघि देउवाले कानुनी पृष्ठभूमि भएका आफू निकट नेता तथा कानुन व्यवसायीसँग परामर्श गरेका थिए। देउवाको असहमतिका बीच भृकुटी मण्डपमा विशेष महाधिवेशन जारी छ। अपेक्षाभन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भएपछि नेतृत्व चयनको विकल्प समेत अगाडि बढेको देखिएको छ। नेतृत्व चयनमा समेत विशेष महाधिवेशन अगाडि बढ्ने भएपछि निवासमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरू भेला भएका छन् र देउवाले उनीहरूलाई पार्टी एकताका लागि पहल गर्न निर्देशन दिएका छन्। त्यसअनुसार देउवा निवासबाट विशेष महाधिवेशन पक्ष सहभागी भएका आफू पक्षका केन्द्रीय सदस्यहरूलाई फोन गरेर फर्किन आग्रह गरिरहेका छन्। तर महाधिवेशन सहभागी भइसकेका केही नेताहरूले बीचमै छोडेर आउन नसक्ने जानकारी गराएका छन्। यसअघि पार्टी विभाजन रोक्ने पहल गर्दै आएका करिब 3 दर्जन केन्द्रीय सदस्यले देउवा, शेखर कोइराला लगायतलाई भेटेर समस्या समाधानका लागि अनुरोध गरेका थिए। तर आफूहरूलाई बेवास्ता गरिएको भन्दै उनीहरू अन्तिम समयमा विशेष महाधिवेशनमा सहभागी भएका थिए। अहिले भृकुटी मण्डपमा बन्द सत्र जारी रहेको बन्द सत्रमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सांगठनिक तथा समसामयिक प्रतिवेदन पेश गरिसकेका छन्। समूहगत छलफलपछि वर्तमान समिति भङ्ग गरी नयाँ नेतृत्व चयन गर्ने कार्यविधि अनुसार प्रक्रिया अगाडि बढाउने तयारी रहेको छ। प्रतिवेदन पेश गर्दै महामन्त्री गगन थापाले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई अवैधानिक भन्न नसक्ने दावी गरेका छन्। विशेष महाधिवेशनलाई सम्बोधन गर्दै विधान अनुसार आफूहरूले आह्वान गरेको भन्दै वैधानिक नै रहेको बताएका छन्। नेपालको संविधान छ, जुन संविधानमा राजनीतिक दल सम्बन्धित व्याख्या गरिएको छ, त्यो मध्येको एउटा संविधान भनेको हाम्रो संविधान पनि हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन र कोही पनि हुँदैन। त्यो संविधानको व्यवस्थामा राजनीतिक दल ऐनको सम्बन्धी व्यवस्था छ, त्यसको आधारमा हामी विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो, उनले भनेका छन्। विशेष महाधिवेशनबारे कसैले कानुनी प्रश्न उठाउन नसक्ने भनाइराखेका छन्। उता जिल्लाको पाटन नगरपालिका 8 जय पृथ्वी राजमार्ग अन्तर्गत विजयपुर नजिकै झोकेलमा सोमबार बिहान भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। 3 जनाको घटनास्थलमै र एकजनाको उपचारको क्रममा जिल्ला अस्पताल डडेलधुरामा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सिगास गाउँपालिका 1 का 24 वर्षीय निशान्त बोहरा, सोही ठाउँका 29 वर्षीय भानदेव भट्ट र डडेलधुरा आलीताल गाउँपालिका 3 का 13 वर्षीय राकेश रावलको घटनास्थलमै र सिगास गाउँपालिका 1 का 17 वर्षीय बसन्ती एयरको जिल्ला अस्पताल डडेलधुरामा उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता निरीक्षक सुरज सिंह ठकुरीले जानकारी दिएका छन्। जीपमा सवार अन्य 6 जना घाइते भएका छन्। घाइते मध्ये 2 को अवस्था चिन्ताजनक र बाँकी सामान्य रहेको बताए। घाइते हुनेमा सिगास गाउँपालिका 1 को 19 वर्षीय विमला एर, सोही ठाउँकी अन्दाजी 4 वर्षीय प्रान्सा एर, सोही ठाउँको गाडी चालक 28 वर्षीय गणेश विष्ट र 25 वर्षीय लालमणि बोहरा रहेका छन्। यस्तै पाटन नगरपालिका 8 को 25 वर्षीय कमला विष्ट, डडेलधुराको आलिताल गाउँपालिका 3 बस्ने 32 वर्षीय वीरेन्द्र बोहरा घाइते भएका छन्। घाइते सबैको डडेलधुरा जिल्ला अस्पतालमा उपचार भइराखेको छ। बैतडीको सुर्नया गाउँपालिका 6 मोतीनगरबाट डडेलधुरातर्फ जाँदै गरेको म 1 ज 224 नम्बरको बोलेरो जीप दुर्घटना भएको छ। जीप अनियन्त्रित भएर सडकबाट करिब 300 मिटर तल खसेको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। उता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल नियमनका लागि स्पष्ट आधार न्यारेटिभ तयारी नगरी प्रतिबन्ध लगाउँदा मुलुकमा जेनजी विद्रोह भएको टिप्पणी गरेका छन्। काङ्ग्रेसको विशेष महाधिवेशनको दोस्रो दिन बन्द सत्रमा आफ्नो प्रतिवेदन पेश गर्दै महामन्त्री शर्माले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल किन दर्ता गर्नुपर्छ भन्ने कुरा युवा पुस्तालाई बुझाउन नसकेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल विधेयक सत्ता गठबन्धनमा सहमति बेगर सरकारले दर्ता गरेको थियो। त्यसप्रति विशेष त युवाहरूमा रोष छँदै थियो। सञ्जालमा नेपालमा दर्ता गर्न यसकारण अनिवार्य छ भन्ने न्यारेटिभ विकास नगरी बन्द गर्दा र त्यसले उत्पन्न गर्ने प्रतिक्रियाले गम्भीर दुष्परिणाम ल्याउन सक्छ भन्ने आकलन गर्न नसक्दा अन्तत यसले देशलाई जेनजी विद्रोहमा पुर्यायो, शर्माले प्रतिवेदनमा उल्लेख गरेका छन्। उनले तत्कालीन मुख्य कारण सामाजिक सञ्जाल बन्द देखिए पनि जेनजी विद्रोहको पछिल्लोतिर थुप्रै राजनीतिक, आर्थिक, सामाजिक कारण रहेको पनि प्रतिवेदनमा विश्लेषण गरेका छन्। तत्कालीन ओली सरकारले नेपालमा सूचीकरण नहुने सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारको सोही कदमका कारणले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनले उग्र रूप लिएको शर्माको प्रतिवेदनमा उल्लेख गरिएको छ। उता नेकपा एमालेका नेता सूर्य थापाले नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवालाई बाहिर राखेर विशेष महाधिवेशन आयोजना गरिएको भन्दै कटाक्ष गरेका छन्। यता काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा सुरु भएको महाधिवेशनमा देउवालाई बारम्बार निमन्त्रणा गर्दा पनि विशेष महाधिवेशनमा सहभागी भएका छैनन्। यसबीच एमाले र त्यसको नेतृत्वलाई लक्षित गरी गरिएको आलोचनाहरूको जवाब दिँदै थापाको टिप्पणी आएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता थापाले एमालेमा नेतृत्वप्रति सम्मान र आफ्नै प्रकारको उच्च राजनीतिक संस्कार रहेको दावी गरे। उनले काङ्ग्रेसमा देखिएको नेतृत्व विस्थापनको शैलीलाई पारिवारिक विखण्डनसँग तुलना गर्दै लेखेका छन्। नेकपा एमाले वृद्ध बालाई अपमानपूर्वक वृद्ध आश्रम धपाएर घर सम्पत्ति कब्जा गरी ढलीमुली गर्न चाहने अपसंस्कारी जिउँदो छोराको पार्टीकी मार्थ होइन चेतना भए। नेता थापाको यो अभिव्यक्तिलाई विशेष गरी काङ्ग्रेस संस्थापन पक्ष र इतर पक्ष बीचको बढेको तीव्र ध्रुवीकरण जोडेर हेरिएको छ। सभापति देउवाको अवैधानिक भन्दै बहिष्कार गरेको विशेष महाधिवेशन मार्फत नेतृत्व दबाब दिने र किनारा लगाउने प्रयास भइरहेको आरोप लागिरहेको बेला एमाले नेता थापाले त्यसलाई अपसंस्कारी कदमको रूपमा व्याख्या गरेका छन्। एउटा दलमा ओली बाको अति सम्मानले नेताहरू भीम रावल बनिरहेका छन् भने अर्को दलमा बा देउवालाई सम्मान नगरेको आरोपमा युवा नेताहरूमाथि कटाक्ष भइरहेको छ, उनले बताएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको आफ्नो गुटको आकस्मिक बैठक शेखर कोइराला समूहका चार नेता पनि सहभागी भएका छन्। देउवाले सोमबार दिउँसो 3 बजेका लागि आफ्नो निवास महाराजगञ्जमा गुटको बैठक बोलाएका थिए। आकस्मिक बैठक चलिरहेको बेला डाक्टर शेखर कोइरालाको नेतृत्वमा जीवन परियार, बद्री पाण्डे, डाक्टर मिनेन्द्र रिजाल पुगेका छन्। देउवा गुटको तर्फबाट पूर्णबहादुर खड्का र प्रवक्ता डाक्टर प्रकाश मत लगायतका नेताहरू सहभागी रहेका छन्। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशन नेतृत्व चयन सहितको कार्यविधि पारित गरिएको देउवा आगामी रणनीति बनाउन छलफलमा जुटेको बताइएको छ। देउवा गुट विशेष महाधिवेशनको विपक्षमा छ, तर बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनलाई साथ दिइरहेपछि शेरबहादुर देउवालाई अप्ठ्यारोमा परिएको बताइएको छ। शेरबहादुर देउवा अप्ठ्यारोमा परेपछि विभिन्न ढङ्गबाट छलफल भइराखेको छ। उता सरकारले विभिन्न नीतिगत अन्तर्राष्ट्रिय सहयोग र प्रशासनिक महत्त्वका 6वटा निर्णय गरेको छ। आजको नेपाल सरकार मन्त्री परिषदको बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान स्वरूप 2,83,503 अमेरिकी डलर प्रदान गर्ने स्वीकृति दिएको छ। यस्तै आर्थिक क्षेत्रको दीर्घकालीन सुधारलाई लक्षित गर्दै वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086 र 87 सम्मका लागि स्वीकृत गरिएको छ। मन्त्री परिषद बैठकले सन् 2025 मार्चमा गएको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महानी मैया बौद्ध पोरगाडाको अभिलेखमा गंगाघाट मन्दिरको पुनर्निर्माणका लागि 3,50,000 अमेरिकी डलर आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। यसैगरी मानव बेचबिखन नियन्त्रण तथा न्यूनीकरणका लागि मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गरेको जनाइएको छ। बैठकले गोरखापत्र संस्थापनको अध्यक्ष पदमा भक्तपुर निवासी गोविन्द प्रसाद भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यसैगरी सम्वत 2082 साल माघ 4 गते बिहान 11 बजे संघीय संसद सचिवालय सिंहदरबारमा संघीय संसदको राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सम्मानित राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको मन्त्री परिषदले जनाएको छ। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले मुलुकको बढ्दो अराजकता र वर्तमान सरकारको असफलता विरुद्ध एमाले सशक्त रूपमा सडकमा उत्रिने बताएका छन्। सोमबार राजधानीमा आयोजित एमाले बागमती प्रदेश र बागमती सम्पर्क कमिटिले संयुक्त भेलालाई सम्बोधन गर्दै सचिव बस्नेतले यस्तो बताएका छन्। उनले नयाँ दल र स्वतन्त्रहरूको नाममा देखिएको गतिविधिलाई अराजक बताउँदै त्यसलाई परास्त गर्न एमाले नेसनल भोलिन्टियर फोर्स परिचालन गर्ने घोषणा गरेका छन्। बस्नेतले आगामी माघ 9 गते काभ्रेको धुलीखेलमा 10,000 युवाहरूलाई भेला गराएर नेसनल भोलिन्टियर फोर्स घोषणा गरिने जानकारी दिए। उनले भने यो फोर्स निर्वाचन एमालेको भोट रक्षा गर्न र अराजकता फैलाउनेलाई तह लगाउने परिचालन हुने बताएका छन्। उनले एक टोल 100 युथको अवधारणा अनुरूप प्रत्येक टोलमा बुथ सुरक्षा समिति गठन गरिने बताए। हाम्रा नेतालाई लखेट्ने भन्ने कुरा अब सही नहुँदैन। सिंहदरबार जलाउनेहरूलाई तह लगाउन जनताको साथ लिएर लठलिवाल फोर्स तयार गर्नुपर्ने अवस्था आएको उनले बताएका छन्। सम्बोधनको क्रममा बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बालेन शाह लगायत नयाँ शक्तिहरूप्रति आक्रामक रूपमा प्रस्तुत भए। उनले रवि लामिछाने र बालेन शाहहरू सामाजिक सञ्जालको भ्रम र विदेशी शक्तिले खडा गरेको पानीको फोक्का भएको आरोप लगाएका छन्। रवि लामिछानेले पार्टी खोलेर राष्ट्रियता बलियो बनाएको होइन, बरु राष्ट्रियता झुकाउने काम गरेको बस्नेतले आरोप लगाए। उनले नयाँ शक्तिहरू एमालेलाई रोक्न खडा गरिएको भन्दै तिनको प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। वर्तमान सरकार विदेशीको इसारामा चलेको र देशको अर्थतन्त्र तथा राष्ट्रियता ध्वस्त पारेको आरोप लगाउँदै बस्नेतले माघ 4 गते काठमाडौँमा विशाल प्रदर्शन गर्ने घोषणा गरेका छन्। भृकुटी मण्डपबाट सुरु हुने उक्त प्रदर्शन 20,000 कार्यकर्ता उतार्ने एमालेको तयारी छ। उनले भने यो सरकार परमादेशबाट बनेको र विदेशी प्रभुको आशीर्वादबाट टिकेको उनले यसले देशलाई बर्बादीतर्फ लैजानेछ। त्यसैले एमाले अब टुलु टुलु हेरेर बस्दैन उनले बताएका छन्। बस्नेतले पार्टीभित्र टिकटका लागि नेताको घर धाउने प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड दिँदै उनले भूगोल र सम्पर्क कमिटी बीचको खाडल पुर्दै एमालेलाई एकल बहुमत दिलाउन सबै एकताबद्ध हुनुपर्ने बताएका छन्। अब नेता रिजाएर होइन, काम र नतिजा देखाएर मात्र टिकट पाइन्छ, जसले जित्छ उसैले टिकट पाउँछ उनले भनेका छन्। उता नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मुलुकमा अहिलेको राजनीतिक अन्यल र अनिश्चितता रहेको भन्दै पार्टीभित्र पूर्ण एकता कायम गर्न नेता कार्यकर्तालाई अपिल गरेका छन्। भृकुटी मण्डपमा विशेष महाधिवेशन बन्द सत्र चलिरहँदा खड्काले सार्वजनिक अपिल मार्फत 2083 वैशाखमा हुने 15औं महाधिवेशनबाट पार्टीको नीति परिमार्जन र नेतृत्व सहज रूपले परिवर्तन गर्न सकिने अवस्था सुनिश्चित रहेको बताएका छन्। प्रतिनिधि सभा चुनाव 15औं महाधिवेशन सफल बनाउन एकजुट हुन आग्रह गरेका छन्। पार्टीभित्र हाल केही असहज परिस्थिति र अन्यलको स्थिति उत्पन्न भएको स्वीकार गर्दै उनले इतिहासको विभिन्न कालखण्डमा जस्तै अहिले पनि कांग्रेस नै मुलुकको लागि निकास दिनुपर्ने बताएका छन्। यस अवस्थामा नेपाली कांग्रेस प्रतिबद्ध, एकताबद्ध, सङ्गठित र सुदृढ अनिवार्य छ खड्काले भनेका छन्। पार्टी एकताबद्ध प्रतिकूल असर पर्ने कुनै पनि गतिविधि नगर्न उनले अनुरोध गरेका छन्।
यस्तै सोलुखुम्बुको माइया दुधकोशी गाउँपालिका 6 घुन्द्रुङ नयाँ पानी स्थित भित्री सडकमा बोलेरो जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। सोमबार करिब दिउँसो 12 बजे माइया दुधकोशी गाउँपालिका 6 वाकुचोकबाट वडा 7 बदौरी रोमाचकतर्फ जाँदै गरेको BAD 7742 नम्बरको डबल क्याब बोलेरो जीप दुर्घटना सडकबाट करिब 100 मिटर तल खसेको छ। घाइतेहरूको स्वास्थ्य चौकी बाकुमा ल्याएर उपचार भइरहेको छ। गम्भीर घाइतेलाई रेफरको तयारी भइरहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये चालक माइया दुधकोशी गाउँपालिका 5 का काकु निवासी 28 वर्षीय प्रदीप राई रहेका छन्।